भिडियोमा चाहिँ निगारो फलिरहेको रहेछ, पाकेछ, म टिप्छु ल। खाएको जस्तो लाग्छ क्या, यो खान्छ नि।
भाले पोथी हुन्छ क्या यो नि।
अनि हेरौँ। चिया खस्यो। Hello everyone, welcome and welcome back to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। गुड मर्निङ भन्न चाहन्छु हजुरहरूलाई। म स्याङ्दीको फ्रेस हावा खाँदै म भिडियो इन्ट्रो गर्दैछु साथीहरू। म चाहिँ हिजो बेलुकी आएको, हजुरहरूले पक्कै अघिल्लो भिडियो पनि हेरिसक्नुभयो होला, छोटो थियो। अनि फेरि पनि आजको भिडियो बनाउँदैछु, डे भिडियो। एकदम फ्रेस हावा खाँदै है साथीहरू। मर्स्याङ्दी सलल बगिरहेको छ। हाम्रो चाहिँ घरको डिलमै मुनि नै मर्स्याङ्दी बग्छ, यत्रो ठुलो है। अब बर्खा लाग्न लागिसक्यो, अब पानीको बहाव बढ्दै गयो भने यतै तलसम्म आइपुग्छ क्या। अनि एकदम आनन्द फिल हुन्छ यहाँ नजिकै बसेर यसो हेर्दाखेरि। अनि त्यही हो साथीहरू, अब चाहिँ ब्रेकफास्ट नास्ता चिया नास्ता खाएर चाहिँ घाँस काट्न जानेछौँ। आज दिनभरिको भिडियो अपडेट दिनेछु हजुरहरूलाई, के के गर्छ के के गरिन्छ। अब बारीतिर नि अर्ग्यानिक चिजहरू खानेकुराहरू तरकारीहरू टिप्न नि बाँकी छ, टिप्छु होला सायद आज। अनि हेरौँ के के गरिन्छ, अन्तिमसम्म हेरेर साथ दिनुहोला, इन्जोय गरिदिनु होला। अब चाहिँ म चिया नास्ता खान जान्छु है त साथीहरू। चाहिँ भेडाको लागि कुँडो पकाउँदै रहेछ बिहान आगोमा मजाले। अनि यहाँ चाहिँ बहिनीले खाजा पकाउँदैछ। के पकाएको खोले? हाम्रो यहाँ खोले खान्छौँ हामी बिहानको ब्रेकफास्ट त चाउचाउ राखेर खोले। ल हाम्रो खोले बाँड्दैछ है।
What
खोले किचन
कसले
म त खान्न कहिले त अब बिहान बिहान खान्न म
बत्तीबाल खोइ, बत्तीबाल मिठो छ हौ, चाउचाउ हालेको।
खाना अलिकति
चिया।
टिमुर हालेर
यो बत्तीबाल न सुदिबे कहाँ हो बत्ती यसको?
इधर आजा।
यता यता।
एकछिन आज त्यतै छ सुदिबे सर।
मिठो
हामी यहाँ
आहा, के हुन्छ,
भयो भनेको।
खोले खान लागेको गाइज। चाउचाउ नि हालेर टिमुर पनि हालेर, अच्छा टिमुर हाले होइन।
खाएर जानु अब खान्न,
बन्दी
ल चेयर्स खाएँ है गाइज।
घाँस काट्न जानु अब।
ल आपै बेलेको छसो जुत्छन् टिमुरको धुलो धुलो तै
के खाएर होला पिरो पिरो त बिहान बिहान त? बिहान बिहान पिरो त के खाएर होला?
खजाना
पिरो छैन, टिमुरको धुलो मात्रै होला नि, पिरो त होइन।
पोल्छ होला नि त।
बेली रुचि
छ न डङ्का त्यहाँ नछेल कुकुर त
तपाईँको लाइट छ क्या होला होइन?
पन्छे 7 बजे गयो। त्यहाँ दही बनाएर खाने हो क्या। भन्दा चाहिँ खाजा साजा खाएर बिहान भाँडा माझ्दैछ, ज्ञानी छ, काम मान्छ, बेला बेलामा मसँग झगडा गर्छ।
ए।
ल हामी चाहिँ अब घाँस काट्न जानु लाग्यो खाजा साजा खाएर साथीहरू। हाम्रो मकैबारी हेर्न सक्नुहुन्छ है, यहाँको मकैबारी, हाम्रो मकैबारी। यो हो हाम्रो घर साथी हो, ट्रस लाएर हाम्रो बारी कस्तो रमाइलो देखिरहेछ। ल गाइस, हामी चाहिँ यहाँ घाँस काट्न जान लागेको है, जाँदैछौँ सासू र म। हाम्रो घर यता देख्नु भएको छ, घर अलिकति पर बारीमा घाँस काट्न जान लागेको।
यो लाइन
स्टिक छ यो चाहिँ, यसमा सेल्फी स्टिक हालेको क्या। हाम्रो खुदी बगैँचा रोड चाहिँ यस्तो दामी छ हेर्नलाई, यस्तो दामी छ। खोइ चुटिन मिया हाजुवा। यो पनि हाम्रै बारी है साथीहरू, योभन्दा तलको उता घरसम्म हाम्रो बारी। अनि यो माथि पनि हाम्रै, यो खाली भएको नि हाम्रै जग्गा बारी, भाडामा दिएर रहेछ यहाँ। खै केही गरे छैन, ढुङ्गा पो थुपारेछ। यहाँ घर बनाउनु पर्छ भोलि पर्सि। म यहाँ घर बनाउने हो गाइस भोलि पर्सि।
साथीहरू हाम्रो घरतिर चाहिँ बगैँचा, आँप बगैँचा यत्रो छ है। यो बगैँचा आँपको रुख चाहिँ ठुल्ठुलो छ। बिहान बिहान मान्छेहरू मर्निङमा।
आइज आइज घाँस काट्नु।
आ जेठी
जेठी रे,
के गर्दा हौ? म हिजो आएको।
हिजो आएको आज घाँस काट्नु जाने रे।
यति राम्रो भ्यू हेर्नु होला है, यस्तो राम्रो छ। हाम्रो एकदम नाम चलेको ठाउँ चाहिँ यो सिटिभिटी, खुदी सिटिभिटी बगैँचा, बगैँचा भन्छ यसलाई। यो चाहिँ तालिम केन्द्र हो सिटिभिटी। यहाँदेखि मुनि तल चाहिँ बेसी सहर पर्छ है सदरमुकाम। यहाँदेखि 12-13 मिनटमा मजाले पुग्छ। स्कुटरमा त 7-8 मिनट होला मिनट। ल हामी तिनजना चाहिँ यहाँ सिटिभिटीतर्फ लाग्यौँ है साथीहरू। ग्रामीण तालिम केन्द्र, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिसर। ल यहाँ चाहिँ तालिमहरू दिइन्छ।
तिमीले भिडियो बनाएर बसिरहेको।
यो चाहिँ के फल भन्छ दाइ?
निगारो।
निगारो?
निधारो कि निगारो?
निगारो। साथीहरू म चाहिँ यो निगारो, यो सिटिभिटीमा चाहिँ निगारो फलिराखेको रहेछ, पाकेछ, म टिप्छु ल। खाएको जस्तो लाग्छ क्या यो, खान्छ नि।
भाले पोथी हुन्छ क्या यो नि।
अनि हेरौँ। ए सङ्केत त
मा उहाँले
खान मिल्छ मिल्दैन हेरौँ है साथीहरू। नहुने पो है क्या हो? ए नहुने रहेछ यो, भाले रहेछ।
भाले भाले हुन्छ,
सोहामै है न त हुनुपर्ने है यो। यस्तो पो रहेछ साथीहरू।
पोथी हुन्छ, भाले हुँदैन।
टिपी टिपी लुजा खाना हुन्छ कि भनेको साथीहरू, मिठो हुन्छ।
भाले चाहिँ मिठो हुन्न भनेको।
ल भयो, यत्तिकै भयो साथीहरू, प्लाउै भयो प्लाउै। यहाँ स्काभेटर पनि रहेछ। नास्पाती, नास्पाती, नास्पातीको बोट। यो त काफलको रुख होइन र भने।
ओखर हो भने हेर्न जान, फल कस्तो छ, दाँते ओखर
अच्छा के त ओखर नि यस्तो? अच्छा यो चाहिँ दाँते ओखर रे गाइस।
फलेको
आमा अच्छा के ओखर त यस्तो
कस्तो राम्रो, कस्तो मिठो हुन्छ, दुध दुधै छ,
सानो सानो पो छ त।
कस्तो मिठो हुन्छ।
अच्छा ओखरको रुख त यस्तो पो छ त, दान्ते ओखर रे।
पहिला
त अभि ए हाकिम खतरा आएर यहाँ टिप्न दिन्न रे गाइस। यति फले कि मसिनो मसिनो छ। म त स्वेटर नि ल्याएन। घाँस काट्छौँ अब। घाँस चाहिँ मजाले राम्रो भएको रहेछ। के हो नेपाल के घाँस रे? न्यापी, न्यापी घाँस सर्व हुन्छ फेरि।
घाँस काट्दा काट्दै थाकेछ साथीहरू।
घाँस यति धेरै छ,
घाँस ज्याम ज्याम काट्दा त पाखुरा पनि गले खाने कि थाकेछ, तर रमाइलो चाहिँ भएको छ है। कहिले काहीँ काट्दा रमाइलो हुन्छ, दिनकै फेरि दिनकै काट्नु पऱ्यो भन्दा चाहिँ दिक्क लाग्छ। पहिले पहिले त कति काम गर्थ्यो, कति घाँस काट्थ्यो।
पानी आएको बेलामा काट्न पर्छ कस्तो।
पानी आउने बेलामा चाहिँ फेरि धिक्कारै छ हौ। कस्तो खालको माछा होला कुन्नि, बगैँचा लिची पो हो क्या। यस्तो राम्रो रमाइलो क्या। माछा चाहिँ देख्दैन साथीहरू। यहाँ तल मर्स्याङ्दीको तिरतिरैमा मुठा पार्दाखेरि यसरी गर्छ है। तिरहरू कति मुठासम्म क्युई 3 मुठा खान्छ अरे भेडाले। दाउरा सुकेछ त उ त्यहाँ पर्सि। जमानामा यस्तो त आफ्नो मुठा मरिमरि बोक्थ्यो, खुट्टा नि बाङ्गो बाङ्गो गरेर बोक्थ्यौँ। 9-10 मुठा बोक्थ्यो, यत्रो ठुलो, कति गाह्रो हुन्छ। घाम लागिरहेछ। सनसेट हेर्नु होला, माथि पिस हिल डाँडाबाट सनसेट हुँदैछ साथीहरू। माथि पिस हिल डाँडा जानु पनि स्यालको कथै भएको छ अहिले नि। भारी बोक्नु पर्यो नि हो।
स्वेटर खाने क्या खिया युनका छ नि।
यो त नर्मल भारी हो साथीहरू, मैले त गाउँमा 8-9 मुठा भारी बोक्थेँ। भेडाको घाँस भएर अलिक थोरै। ल बजे बुढीको पालो। ल तिनजनै थोरै थोरै ठिक्क बोकेर जाने। ल ल जाऊँ। हामी चाहिँ घाँस बोक्दै है, बाटो बाटो रोडमा हिँड्दैछौँ। अनि चिया खस्यो, ल घाँसको भारी खस्यो। म त यादै नगरे के।
त्यही अझ आकायुन अझ काँची।
तिनजनै रोडमा भिडियो बनाउँदै। ल ल भारी बिसाए। हाम्रो भेडा चाहिँ त खोरभित्र छ। घाँस ल्याएर यता फालिहाल्यो, यता उजाल्नु पर्यो। ल हाम्रो मकैबारी हेर्नु होला, मकैबारी दर्याम दर्याम। र साथीहरू अहिले बिहानको चाहिँ भिडियो यही अन्त्य गर्न चाहन्छु, पार्ट पार्ट गरेर राख्छु मैले। ल हजुरहरूलाई हाम्रो घाँस काटेको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। अहिलेलाई चाहिँ बाई बाई, अर्को अर्को भिडियोमा हेरौँला, नेक्स्ट भिडियोमा हेर्नु होला।
तर जमिहाल्यो खबै आऊ अलि।
हाम्रो बिहानको खाना है मैले पठाइदिएर रहेछ दिदीले यो। ल घाँस काटेर आएर चाहिँ हामी भात खान लाग्छ। भात भोक लागेन भन्दै थियो त।
बाबु
जसरी आइज कि आइज भन्छ रे, टाइममा खानु पर्यो नि त भाइ।
मैले।
यो खाना नआउने भन्न घिउ होइन
आमा कत्रो धेरै छ नि।
आमा, हुने कति ल्या त अब।